इतिहास पल्टाएर हेर्दा धेरैजसो राजाहरूको चिनारी के हुन्छ? उनीहरूको शक्ति, उनीहरूको शासन, हैन त? तर नेपालमा यो यस्ता राजा पनि थिए जसलाई मान्छेहरू उहाँको शक्तिले भन्दा पनि उहाँको स्वभावले, उहाँको भद्रताले बढी सम्झन्छन् र उहाँ हुनुहुन्थ्यो राजा वीरेन्द्र वीर विक्रम शाह।
म मानिसहरूको चिहानमाथि शासन गर्नुभन्दा सत्ता त्याग्न तयार छु। हेर्नुहोस् त, यो एउटा वाक्यले नै राजा वीरेन्द्रको सम्पूर्ण शासनकालको सार बताउँछ। यसले के देखाउँछ भने उहाँको लागि जनताको जीवनभन्दा ठूलो अरू कुनै शक्ति थिएन।
तर यहाँ एउटा एकदमै रोचक प्रश्न उठ्छ। सोच्नुहोस् त, एक निरङ्कुश राजा, मतलब जसको हातमा देशको सारा शक्ति थियो, उहाँ कसरी प्रजातन्त्रको नायक बन्न पुग्नुभयो? यो विरोधाभासपूर्ण तर निकै प्रेरणादायी यात्रालाई आउनुहोस् आज हामी सँगै केलाएर हेरौँ।
कुनै पनि नेताको सोच कस्तो हुन्छ भन्ने कुरा उसको पृष्ठभूमिले धेरै हदसम्म निर्धारण गर्छ। राजा वीरेन्द्रको कथामा पनि यो कुरा ठ्याक्कै लागू हुन्छ। उहाँको शिक्षा नै यस्तो थियो जसले उहाँलाई नेपालका पुराना शासकहरूभन्दा बिल्कुलै फरक बनायो।
बेलायतको प्रख्यात इटन कलेज, त्यसपछि जापानको टोकियो विश्वविद्यालय अनि अमेरिकाको हार्वर्डसम्म। यो यात्रा केवल डिग्री हासिल गर्नको लागि थिएन। यो त पश्चिमको उदारवाददेखि पूर्वको आर्थिक चमत्कारसम्म फरक फरक संस्कृति र राजनीतिक प्रणालीलाई नजिकबाट बुझ्ने एउटा अवसर थियो। यही अनुभवले नै उहाँको सोचलाई एउटा विश्वव्यापी आकार दियो।
अब राजाको त्यो पदभन्दा पछाडि हेर्ने हो भने वीरेन्द्रभित्र एउटा कलाकार पनि थियो, एउटा पाइलट पनि। सायद यही कला र एडभेन्चरको मिश्रणले होला उहाँको व्यक्तित्व एकदमै नरम र मिलनसार थियो। त्यसैले त जनताले उहाँलाई केवल राजा भनेर मात्र होइन, एक भद्र मानिसको रूपमा पनि चिने। ल, अब कुरा गरौँ उहाँले त्यो आफ्नो विश्वव्यापी सोचलाई देश विकासमा कसरी लागू गर्नुभयो त। उहाँको एउटा प्रष्ट सपना थियो, यस्तो नेपाल बनाउने जहाँ विकास काठमाडौँको चक्रपथभित्र मात्रै सीमित नहोस्।
हो, यही सपना पूरा गर्न उहाँले विकास क्षेत्रको अवधारणा अघि सार्नुभयो। यसलाई सोझो भाषामा भन्नुपर्दा देशलाई विभिन्न भागमा बाँडेर विकासको पैसा र योजना त्यो पनि दुर्गमदेखि सुगमसम्म सबैतिर बराबर पुर्याउने एउटा इमान्दार प्रयास थियो यो।
र यो कुरा भनौँ न, खालि कागजमा मात्रै सीमित थिएन। उहाँले साँच्चीकै देशलाई विभिन्न क्षेत्रमा बाँड्नुभयो, बजेट पनि पठाउनुभयो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने काम साँच्चीकै भयो कि भएन भनेर हेर्न उहाँ आफै दुर्गम गाउँ-गाउँसम्म पुग्नुहुन्थ्यो। सायद यही ह्यान्ड्स अन अप्रोच नै उहाँको नेतृत्वको सबैभन्दा बलियो पक्ष थियो होला।
उहाँको विकासको मोडल निकै सन्तुलित थियो है। एकातिर हेटौँडा र बालाजुमा उद्योगहरू खोल्ने काम भयो भने अर्कोतिर चितवन र सगरमाथा जस्ता हाम्रा अमूल्य प्राकृतिक सम्पदालाई राष्ट्रिय निकुञ्ज बनाएर जोगाउने काम पनि भयो। मतलब विकास र प्रकृतिलाई सँगसँगै लैजानुपर्छ भन्ने उहाँको सोच प्रष्ट थियो।
देशभित्र विकास गर्नु जति जरुरी थियो, देश बाहिरको सम्बन्धलाई सन्तुलनमा राख्नु सायद त्योभन्दा पनि बढी चुनौतीपूर्ण थियो। अब एकछिन चर्चा गरौँ, उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई कसरी प्रस्तुत गर्नुभयो।
नेपालको भूगोल नै हाम्रो लागि अवसर पनि हो, चुनौती पनि। उत्तरमा शक्तिशाली चीन, दक्षिणमा विशाल भारत। यी दुई ठूला छिमेकीको बीचमा बसेर आफ्नो सार्वभौमिकता जोगाउनु भनेको चान्चुने कुरा थिएन र अझै पनि छैन। राजा वीरेन्द्रले यो भूराजनैतिक संवेदनशीलतालाई एकदमै गहिरोसँग बुझ्नुभएको थियो।
हो, यही चुनौतीको जवाफ दियो उहाँको शान्ति क्षेत्र प्रस्ताव। सन् 1975मा आफ्नो राज्याभिषेकको विशेष अवसरमा उहाँले विश्वलाई एउटा स्पष्ट सन्देश दिनुभयो, नेपाल कसैको खेमामा छैन, नेपाल शान्तिको पक्षमा छ। यो विश्वलाई नेपालको स्वतन्त्र र तटस्थ पहिचान देखाउने एउटा साहसिक कूटनीतिक कदम थियो।
र हेर्नुहोस् त, विश्वले उहाँको यो आह्वानलाई सुन्यो पनि। एक दुईवटा देशले होइन, पुरै 116वटा देशले नेपालको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरे। सोच्नुहोस् त, एउटा सानो देश नेपालको लागि विश्व मञ्चमा यो कति ठूलो कूटनैतिक जित थियो।
तर भनिन्छ नि, हरेक शासकको जीवनमा एउटा यस्तो मोड आउँछ जहाँ उसले सबैभन्दा ठूलो र कठिन परीक्षा दिनुपर्छ। राजा वीरेन्द्रको लागि त्यो परीक्षाको घडी थियो, जनताको आवाज सुन्ने कि नसुन्ने।
उहाँको शासनकालमा दुई पटक ठूला जनआन्दोलन भए। 2036 सालमा जब विद्यार्थीहरू सडकमा आए, उहाँले दमनको बाटो रोज्नु भएन, बरु जनतालाई नै सोध्नुभयो, ल भन्नुहोस् तपाईहरू के चाहनुहुन्छ?
र जनमत संग्रह गराउनुभयो। तर 2046 सालको आन्दोलन त्योभन्दा पनि ठूलो थियो, जसको माग प्रष्ट थियो, बहुदलीय प्रजातन्त्र।
एकछिन कल्पना गरौँ त त्यो दृश्य। एकातिर सडकमा हजारौं हजार जनता उर्लिएका छन्, अर्कोतिर दरबारमा सेना राजाको एउटा मात्र आदेशको प्रतीक्षामा छ। उहाँको एक इसाराले देश रगतको आहालमा डुब्न सक्थ्यो। अब उहाँसँग विकल्प के थियो त? जम्मा दुईटा, कि त आफ्नै जनतामाथि गोली चलाउने, कि त वर्षौंदेखि आफ्नो हातमा रहेको शक्ति त्यागिदिने।
र त्यही दुधारको क्षणमा उहाँले त्यो ऐतिहासिक निर्णय लिनुभयो, जसको लागि उहाँलाई आज पनि सम्मानका साथ सम्झिन्छ। उहाँले आफ्नो ताकत होइन, आफ्नो विवेकलाई रोज्नुभयो। श्रीपेचभन्दा जनताको जीवनलाई ठूलो ठानेर उहाँले आफ्नो सम्पूर्ण शक्ति त्याग्नुभयो र संवैधानिक राजा बन्न तयार हुनुभयो। यो एउटा निर्णयले देशलाई गृहयुद्धबाट बचायो।
तर विडम्बना, जसले जनताको लागि आफ्नो शक्ति त्यागेर शान्तिको बाटो रोजे, उहाँको कथाको अन्त्य भने सोचे जस्तो शान्तिपूर्ण हुन सकेन।
दरबार हत्याकाण्डको त्यो कालो रात, त्यसले राजा वीरेन्द्र र उहाँको परिवारलाई मात्रै सिध्याएन, त्यसले एउटा सिङ्गो देशको आशा र भरोसालाई नै समाप्त गरिदियो। त्यो दुःखद घटनाले उहाँलाई इतिहासमा एक यस्तो नायकको रूपमा स्थापित गर्यो जसको अन्त्य निकै दर्दनाक थियो।
समग्रमा उहाँको लगभग 30 वर्षे शासनकाललाई हेर्ने हो भने विकास, कूटनीति र सुधारका अनेकौं कामहरू देखिन्छन्। तर उहाँको सबैभन्दा ठूलो विरासत के होला त? सायद रगतको एक थोपा पनि नबगाइकन आफ्नो सम्पूर्ण अधिकार जनतालाई सुम्पिदिने त्यो ऐतिहासिक र साहसिक निर्णय नै हो।
अन्तमा राजा वीरेन्द्रको कथाले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। कुनै पनि नेताको महानतालाई कसरी नाप्ने? उसले जीवनभर कति शक्ति जम्मा गर्यो भन्ने कुराले वा सही समयमा जनताको लागि कति शक्ति छोड्न सक्यो भन्ने कुराले? यो प्रश्नको जवाफ सायद हामी सबैले खोजिरहनुपर्छ।